यी साथीहरू, अस्ति हामीले रोपेको कोदोको चाहिँ बाला निस्किनु थालेछ। अनि उहाँ पर चाहिँ फिलिङ्गी पनि फुलिराखेको छ, सयपत्रीहरू, तर सयपत्री खासै राम्रो फुलेको छैन यसपल्ट तिहारमा। अनि यस्तो आज चाहिँ धेरै पछि म यहाँ आएको। अनि यहाँ सबैभन्दा यी यस्तो चाहिँ कसले देखेको छ हौ? यस्तो त म देखाउँछु। ए, यो त म अचम्मै परेको त नि, कति धेरै हो कि फलेको। आमामामामामामा, म छक्क परेको देखेर। अब यो पाकेपछि खानुपर्छ। म त पाक्नुभन्दा नि काँचो काँचै मनपर्छ यी। अनि यहाँ यी साग पनि खाने बेला भइसक्यो कि। आफ्नो त बारी भए पो, बारी नभएपछि के गर्ने। यहाँ यी साहुनी आमै साग टिप्दै हुनुहुन्छ। बोडी पनि यत्रो झ्याङ बनाएर नि फल्नु थालिसक्यो। मेरो पनि यो एउटा माथि उम्रिरहेको छ, तर फल्दैन होला, त्यो आफै उम्रेको त है। अनि त्यो पनि छ मेवा, त्यस्तो छ। ए हो, अनि यहाँ कोला पनि पसङ्ग सबै सबै छ कि यहाँ। यहाँको भिडियो चाहिँ अस्ति बनाएर देखाउनु भन्दै थियो, खै एकजना काठमाडौँको सखी सिसले मलाई त्यो कोदो रोपेको भिडियो ल्याउनु नि भन्दै थियो। खै कोदो रोपेको भिडियो कहाँदेखि ल्याउनु? यहाँ फलिसकेछ। यस्तो छ यहाँ चाहिँ। धेरै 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 दिनपछिको हाम्रो भेट है। आफ्नो आफ्नो काम दसैँ लागेदेखि त अनि के भनेर अनि यसरी म चाहिँ आएको। यस्तै छ है साथीहरू।